तपाईँको जिल्लामा एउटा 20 करोडको स्टुडियम मात्रै बन्यो। सङ्घीय सरकारले त कर्णालीलाई हेप्दै हेप्दै एउटा कर्णाली प्रदेशलाई हेप्यो। प्रदेशभित्र पनि रुकुम पश्चिमका पावरफुल नेताहरूले चाहिँ अप्पर कर्णालीका जनतालाई हेपे, अप्पर कर्णालीका माननीयलाई हेपे हो।
छैन, छैन, छैन। हामीले चाहिँ सुन्नु म तपाईँले
नहेपेको भए तीनवटा जिल्लामा चाहिँ बजेट 20 करोड नजाने, तपाईँको जिल्लामा एउटा स्टुडियम बनाउन 20 करोड चाहिँ बजेट जाने, यो के हो? मन्त्री भएका आधारमा, ठुला नेता भएका आधारमा यो हाली-मुहाली होइन?
त्यसो होइन, एउटा निश्चित सन्दर्भमा निश्चित खालका आयोजनाहरू डेभलप हुने गर्छन्। हामीले राराका बारेमा गम्भीरतापूर्वक सोच्ने भनेकै छौँ है, यद्यपि त्यसलाई भने जस्तो गरी विकसित गर्न सकेका छैनौँ। हामीले से फोक्सुन्डोको बारेमा गम्भीरतापूर्वक सोच्ने भनेकै छौँ है। हामीले चाहिँ कर्णाली राजमार्गदेखि लिएर होइन भेरी करिडोरलाई के भन्छ, भेरी राजमार्गलाई पनि हामीले चाहिँ विकसित गर्ने भनेकै छौँ। त्यसकारण एउटा सन्दर्भमा एउटा आयोजना डेभलप हुन बित्तिकै त्यसले चाहिँ अरूलाई हेपेको भन्ने चाहिँ हुँदैन। अन्यत्र पनि हामीले चाहिँ आयोजनाहरूको विकास गरिरहेका छौँ। त्यसकारण अप्पर कर्णालीलाई हेप्यो भन्ने जे प्रश्न छ, यो प्रश्नले अनावश्यक रूपमा चाहिँ जनतामा एउटा भ्रम सिर्जना गर्छ। त्यसकारण यो प्रश्न नै मलाई के लाग्छ त भन्दाखेरि चाहिँ सही छैन भन्ने कुरा लाग्छ। है
तपाईँले चाहिँ यी बिचमा जनताका धेरै कुराहरू गर्नुभयो, जनतामुखी बजेट बनाएका छौँ भन्नुभयो। जनतामुखी बजेट केलाई भन्छ? जनतामुखी बजेट जनताले जिताएका जनप्रतिनिधिले जनतामुखी बजेट बनाएपछि कहिल्यै पनि विरोध गर्दैनन्, पहिलो कुरो। दोस्रो कुरो, जनतामुखी बजेट भन्नुभयो। एकचोटि तपाईँको पार्टीबाट गएका मन्त्रीहरूको हालत हेर्नुभएको छ? हेर्नुभएको छ कि छैन?
के छ हजुरले भन्नु नि त, हालत के छ?
तपाईँको मन्त्री, एकजना मन्त्रीले पार्टीको स्वकीय सचिव, आफ्नो मन्त्रालयको स्वकीय सचिवको नाममा डाइरेक्ट तटबन्धन लगेका छन्। लग्न मिल्छ? नामै नभएको आफ्नो स्वकीय सचिव, कस्तो अचम्म, स्वकीय सचिवको नाम जे छ त्यसमै योजना पारिदिएका छन्। यो त सरासर मन्त्री म भएका बेला मेरो स्वकीय सचिवलाई चाहिँ घर लाउन दिन्छु, पैसा कमाउन दिन्छु भने जस्तो भएन र? जनतामुखी बजेट यसलाई भन्छ। दर्शकवृन्द नमस्कार, यति बेला हेर्दै हुनुहुन्छ कर्णाली क्रस र साथमा म कपिल साई। दर्शकवृन्द, पछिल्लो समयमा हाम्रो देशमा राजनीतिक समीकरण बदलिँदै जाँदा विभिन्न किसिमका मान्छेले भने विभिन्न किसिमका चरित्र र विभिन्न किसिमका नैतिकताका कुरा गर्छन्। तर पछिल्लो समयमा कर्णालीमा राजनीतिक समीकरण फेरिए पनि, सत्ताधारी पक्ष र विपक्ष फेरिए पनि कर्णालीमा कसैलाई पाखा र कसैलाई काखा लगाउने प्रविधि भने अहिलेसम्म चलिँदै आएको छ। दर्शकवृन्द, कर्णालीलाई सङ्घीय सरकारले हेप्यो, सङ्घीय सरकारले बजेट दिएन भन्ने प्रश्न मात्रै उठ्छन्। तर सङ्घीय सरकारले हेपे पनि कर्णाली प्रदेश त एउटा प्रदेश सरकार छ नि, त्यो प्रदेश सरकारले पनि अप्पर कर्णालीका जिल्लालाई हेप्यो भनेर विभिन्न किसिमका आवाजहरू संसदमा पनि सुनिन्छन्, सडकमा पनि सुनिन्छन्। तर यथार्थ के हो भनेर हामी कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री माननीय महेन्द्र केसीसँग कुराकानी गर्न गइरहेका छौँ। दर्शकवृन्द, समृद्ध कर्णाली कसरी हुन्छ, कर्णालीमा दिगो विकासका योजनाहरू के के गर्न सकिन्छन्, युवालाई कसरी अगाडि ल्याउन सकिन्छ, रोजगारका कार्यहरू के हुन् भन्ने विषयमा हामीले आज मन्त्रीज्यूसँग कुराकानी गरेका छौँ। मन्त्रीज्यूका बाँकी कुराकानीहरू र केही हामीले गरेका प्रश्नहरू हेर्नुहोस्। तपाईँलाई कर्णाली क्रसमा स्वागत छ मन्त्रीज्यू।
धन्यवाद।
के चलिरहेछ अर्थ मन्त्रालयको आजभोलिको काम कारबाही?
खास गरी हामीले प्रदेश सभामा बजेट पेश गरिसकेपछि त्यसका बारेमा छलफल चलिरहेको छ र हामी केही दिनपछि यसलाई चाहिँ टुङ्गोमा पुर्याउने बारे सोचिरहेका छौँ।
बजेट टुङ्गोमा नपुग्नुको कारण के? अहिलेसम्म काङ्ग्रेसले बिचौलियाहरू पालेर राख्यो सरकारले भनेर विरोध गरिरहेको छ। तपाईँकै स्वयं माननीयज्यूले योजनाको अघि पछि कुनै व्यक्तिको नाम आयो भने त्यो चाहिँ बिचौलिया प्रवेश गर्यो भनेर भन्नुभएको छ। के हो, बिचौलिया पालेका कारण तपाईँहरूको बजेटमा अहिलेसम्म अवरोध भएको हो?
त्यसो होइन, खास गरी बजेटका सन्दर्भमा हामीले योजना छनौट सम्बन्धी केही निश्चित आधारहरू हामीले निर्माण गरेका छौँ। हाम्रा आधिकारिक निकायहरूबाट आएका सिफारिसहरूको आधारमा र आधिकारिक निकायबाट आएका चाहिँ मागहरूका आधारमा मात्रै हामीले योजना छनौट गर्ने एउटा पद्धतिको हामीले विकास गरेका छौँ। त्यसकारण जे कुरा बजेटका बारेमा उठेको छ, प्रश्नहरू चाहिँ छलफलहरू भइरहेको छ, त्यो कुरा चाहिँ सत्य छैन, सत्य छैन। बरु यो हो कि विगत सरकारले ल्याउने बजेटहरू पनि का बारेमा पनि यस्ता प्रश्न उठ्ने गरेका थिए। यद्यपि त्यसलाई हामीले प्रत्येक वर्ष सुधार गर्दै गएको, त्यसलाई चाहिँ बढी वैज्ञानिक, बढी वस्तुवादी, बढी यथार्थ मागका आधारमा योजना छनौट गर्ने विकास र प्रक्रियालाई हामीले चाहिँ प्रक्रियाबद्ध गर्दै आएका छौँ र प्रत्येक वर्ष यो नयाँ चरणमा नयाँ ठाउँमा विकसित भएको छ।
अहिलेसम्म अरू मन्त्रालयका समग्र हिसाबमा रेड बुक बाहिर आइसकेको छैन, हैन? अर्थ मन्त्रालयले सार्वजनिक गरिसकेपछि योजनाको कार्यविधि तपाईहरूले सरासर बिचौलिया घुसाउनु भयो, कसैलाई काखा र कसैलाई पाखा लगाउनु भयो भन्ने काङ्ग्रेसको सरासर आरोप छ र अहिलेसम्म छलफल हुन सकेको छैन बजेटमा। यो कमी कमजोरी किन?
हो, प्रतिपक्षले केही मागहरू राखेको छ। मागहरू राखिसकेपछि त्यसका बारेमा हामीले गम्भीरतापूर्वक छलफल पनि चलाइरहेका छौँ अनि त्यसका बारेमा हामी एउटा निचोटमा पनि पुग्छौँ। प्रश्न नउठ्नु पनि, अब प्रश्न उठ्न बित्तिकै पनि अब सबै कुरा प्रश्नहरू पनि सही हुँदैनन्। त्यसो भएको हुनाले यद्यपि छलफलहरू त हामी भइरहेको छ, एक आपसमा छलफल भइरहेको हुनाले हामी एउटा टुङ्गोमा चाहिँ पुग्छौँ र यसलाई राम्रो ढङ्गले एक ठाउँमा जान्छौँ। तर यो कुरा सत्य हो कि जो छलफल अहिले भइरहेको छ बजेट निर्माणका सन्दर्भमा प्रत्येक वर्ष, अहिलेको वर्ष चलेको छलफल, गत सालमा चलेको छलफल, त्योभन्दा अघिल्लो वर्ष चलेको छलफल, सबै छलफलहरूले बजेटलाई वस्तुवादी, जनमुखी र के भन्छ यसलाई एकदमै पारदर्शी बनाउनका निम्ति सहयोग नै गरेको छ। त्यसकारण चाहिँ छलफल चल्नु र प्रश्न उठ्नुलाई हामीले अस्वाभाविक ठान्नु हुँदैन। यसले थप वैज्ञानिक बन्नका लागि हामीलाई प्रेरितै गरेको छ। म यो कुरा भन्न चाहन्छु।
यो बजेट कसरी जनतामुखी भयो? यो बजेट कसरी जनतामुखी भयो? जताततै विरोध नै विरोध छ, हैन? यो बजेट चाहिँ कसरी जनतामुखी हुन्छ?
हजुरले भने जस्तो सबैतिर विरोधै विरोध छैन है। यो के नियम हुन्छ भने जहिले पनि प्रश्नहरू हामीसँग यति धेरै आवश्यकताहरू छन्, जनताका धेरै आवश्यकता छन्, खानेपानीका आवश्यकता छन्, स्वास्थ्यका आवश्यकता छन्, शिक्षाका आवश्यकताहरू छन्, बाटाका आवश्यकता छन्। बाटोहरू बनिरहेको ठाउँमा चाहिँ स्तर उन्नति गर्नेको समस्या छ, स्तर उन्नति भएको ठाउँमा पिच गर्नुपर्ने समस्या छ, पिच गरिसकेपछि फेरि खोलामा चाहिँ पुल छैन, पुलको आवश्यकता छ। ती सबै आवश्यकताहरू एउटै बजेटमा हामी सङ्केन्द्रित गर्न नसकिने, एउटै बजेटले सम्बोधन गर्न नसक्दाखेरि सम्बोधन नभएका ठाउँहरूबाट केही हामीलाई पुगेन भन्ने प्रश्नहरू आउनु, जिज्ञासाहरू आउनु स्वाभाविकै हो। त्यसकारण हामी के भन्न चाहन्छौँ भने अहिले जे ठाउँमा जे विषयमा बजेट हामीले विनियोजित गरेका छौँ यो एकदमै जनमुखी छ। यसलाई राम्रो ढङ्गले कार्यान्वयन गरेर छिटो, सरलतापूर्वक र वैज्ञानिक ढङ्गले र जनमुखी ढङ्गले चाहिँ यसलाई कार्यान्वयन गरेर छुटेका विषयवस्तुहरूलाई केही हदसम्म यही चालु के अरे यही आगामी वर्षको चाहिँ बजेटकै अरू निर्णयद्वारा हामीले चाहिँ पुरा गर्नेछौँ। अरू केही अलि बढी ठुला योजनाहरू फेरि अर्को आयोजना के अरे अर्को वार्षिक कार्यक्रममा समावेश गरेर हामी जानेछौँ। त्यसकारण आम जनसमुदायलाई म के भन्न चाहन्छु त भन्दाखेरि अहिले जे बजेट चाहिँ विनियोजन भएको छ यसलाई सबैले निगरानी गरौँ, यसलाई सबैले कार्यान्वयनमा लान चाहिँ कोसिस गरौँ, यसलाई सबै लागेर चाहिँ हामीले खर्च नहुने जो समस्या छ कर्णाली प्रदेशमा खर्च हुने स्थितिमा पुर्याउँ, त्यो पनि वैज्ञानिक ढङ्गले अनि चाहिँ बढी पारदर्शी ढङ्गले जनमुखी ढङ्गले खर्च हुने वातावरण बनाऊँ। नपुगेका क्षेत्रहरूमा फेरि हामी त्यसलाई सम्बोधन गर्ने कर्णाली सरकार प्रतिबद्ध छ र कर्णाली सरकारले जहाँ पुगेको छैन नपुगेका ठाउँका आम जनसमुदायले सांसदजीहरूले जे गुनासो गर्नुभएको छ त्यो गुनासोलाई चाहिँ हामी एकदमै ग्रहण गर्छौँ र त्यसलाई चाहिँ ठिकै हो भन्ने हामी चाहिँ ठान्छौँ।
संसदमा देखिएको जुन बोल यताउता बोल्नुहुन्छ नि हजुरहरूले, बोलीचाली,
हजुर,
सत्ता पक्षका मन्त्रीहरूले चाहिँ बिचौलिया पालेको हो कि प्रतिपक्षका नेताहरूले बिचौलिया पालेको? तपाईँले चाहिँ बजेट निकाल्नुहुन्छ, कङ्ग्रेसले विरोध गर्छ, कङ्ग्रेसका ठेकादार र कङ्ग्रेसका कर्मचारी, कङ्ग्रेसका चाहिँ कार्यकर्ता चाहिँ खुसी नभएर उनीहरूले विरोध गरिरहेका छन्। अस्ति भर्खरैको कुरा, बजेट नआउनुभन्दा अगाडि मुख्यमन्त्री र तपाईँको क्याबिनेटले 15 लाखका योजनाहरू कार्यान्वयन नहुने भन्यो। विरोध गर्न बित्तिकै 15 लाखका योजना चाहिँ तैखा मैखा योजना सबै कार्यान्वयनमा आए। यो चाहिँ जनतामुखी बजेट भयो कि बिचौलिया पाल्ने कार्यकर्ता खुसी बनाउने बजेट भयो?
मैले तपाईँको प्रश्न र मेरो जवाब एकै ठाउँमा आइपुगेको छ। मैले भर्खरै अघि भने कि प्रत्येक वर्ष हामीले बजेट ल्याएका छौँ र प्रत्येक वर्षको बजेटमा केही प्रश्नहरू उठ्ने गरेका छन् र छलफलहरू हुने गरेका छ र जिज्ञासाहरू चाहिँ पैदा हुने गरेका छन्। तर यी सबै कुराले हाम्रो बजेट निर्माण प्रक्रियालाई चाहिँ झन् सुशासनयुक्त, आर्थिक अनुशासन कायम गर्न लायक हामी प्रत्येक वर्ष अगाडि चाहिँ बढिरहेका छौँ र योजना छनौटका सन्दर्भमा पनि हाम्रा अब केही व्यवस्थित प्रणालीहरू चाहिँ विकसित नभइरहेको सन्दर्भ रहेछ। त्यसकारण हामीले अहिले बजेट भाषणमै, बजेट बुकमै के व्यवस्था गर्ने भनेका छौँ भने आउँदो वर्ष जुनसुकै हालतमा पनि हामीले चाहिँ योजना ब्याङ्क चाहिँ निर्माण गर्नेछौँ। योजना ब्याङ्क चाहिँ निर्माण गरियो भने त्यसले चाहिँ हामीलाई छिटफुट आउने चाहिँ केही प्रश्नहरू पनि हल गर्नेछ।
है। त्यसकारण हामी राजनीतिक स्तरबाट धेरै माथि उठ्नुपर्ने छ, सामाजिक चेतनाबाट पनि हामी धेरै माथि उठ्नुपर्ने छ र भन्नुपर्ने के छ भने यो ठाउँमा होइन आवश्यकता, योभन्दा त्यो ठाउँमा आवश्यकता हो भनेर भन्ने जनचेतना हामीलाई चाहिएको छ। अहिले त हामीसँग आवश्यकताहरू बग्रेल्ती छन्। बग्रेल्ती हुँदाखेरि एकैसाथ सम्बोधन गर्न सकिँदैन। एकैसाथ सम्बोधन गर्न नसक्दाखेरि जहाँ सम्बोधन भएको छैन त्यहाँबाट चाहिँ प्रश्न उठ्नुलाई चाहिँ मैले स्वाभाविक रूपमा लिएको छु। र बरु सरकारले हाम्रो अलिकति अनुदानमुखी पनि छ हाम्रो बजेट। मैले तपाईँले सोध्नुभन्दा पहिले म भन्न चाहन्छु, हामीसँग आन्तरिक आम्दानी चाहिँ छैन। त्यस कारण आन्तरिक आम्दानी बढाउनका लागि पनि हामीले केही कोसिस गरिरहेका छौँ। हजुरलाई याद होला कि हामीले अरब पनि हाम्रो आन्तरिक आम्दानी चाहिँ हुन नसक्ने कन्डिसन छ। त्यसकारण हामीले कसरी आन्तरिक आम्दानी बढाउने त? आन्तरिक आम्दानी बढाउनका लागि त फेरि जनसमुदायको आम्दानी बढ्नुपर्छ। जनसमुदायको आम्दानी बढेपछि मात्रै अनि कर तिरेर चाहिँ सरकारको चाहिँ ढुकुटी बढ्ने हो। त्यसकारण हामीले कृषिमा, पर्यटनमा, अनि चाहिँ त्यसपछि जल सम्पदामा, त्यसपछि चाहिँ जडीबुटीमा, यो क्षेत्रमा युवाहरू चाहिँ लगानी गर्न आउनु पर्यो। उद्योग धन्दा कल कारखानाहरूको युवाहरूले नेतृत्व गर्नु पर्यो, अनि चाहिँ निजी क्षेत्रले चाहिँ नेतृत्व गर्नु पर्यो र त्यहाँ सरकारले त्यस्ता क्षेत्रहरूलाई चाहिँ सहयोग गर्न, सहजीकरण गर्न, है, बजारीकरण गर्न, है, यो गर्न चाहिँ सरकार तयार छ। कर्णाली प्रदेशको मुख्य चुनौती भनेको यहाँकै युवाहरूलाई अथवा बाहिरबाट पनि आउने युवाहरूलाई कर्णालीको जे स्रोत छ नि, हाम्रो कृषि क्षेत्रमा जे स्रोत छ र सम्भावना छ, पर्यटन क्षेत्रमा जे स्रोत छ र सम्भावना छ, अनि त्यसै गरिकन हाम्रो चाहिँ जल सम्पदामा जे सम्भावना छ र जे स्रोत छ, है, यसलाई उपयोग गर्न सक्ने गरी अहिले चाहिँ हाम्रो युवा जनसमुदाय, युवा पङ्क्ति, अनि निजी क्षेत्र, अनि सरकार, अनि चाहिँ हाम्रो कर्मचारी प्रशासन एक गठ भएर एउटै प्रतिबद्धताका साथ हामी लाग्नुपर्ने छ। म हजुरलाई भन्न चाहेँ, हजुर मार्फत म आम जनसमुदायलाई भन्न चाहेँ कि हामीलाई अब के सङ्घीय सरकारले हेप्यो भन्ने मात्रै होइन, सङ्घीय सरकारले जे अनुदान हामीलाई दिएको छ, हामीसँग कर्णालीमा जे स्रोत छ, हामीले कर्णालीवासीहरूले सबैले एउटा प्रतिबद्धता जनाएर हामीले आफै उठ्ने बारे सोच्नुपर्छ। जुन देशका मान्छेहरू अहिले सम्पन्न छन्, जुन ठाउँका मान्छेहरू सम्पन्न छन्, अरू कोहीले सहयोग गरेर भएको होइन, त्यहाँकै मान्छेहरूको चाहिँ एउटा सङ्कल्पका कारण उनीहरू चाहिँ माथि उठेका हुन्। त्यसकारण कर्णालीले पनि हिजो राज्यले अपहेलना गर्यो, त्यो ठिक छ, हामीले स्वीकार्यौँ र त्यसका विरुद्ध विद्रोह पनि गऱ्यौँ। त्यसकारण हामीले गणतन्त्र स्थापना गऱ्यौँ। त्यसकारण अब हामी कर्णालीवासीले एउटा यस्तो सङ्कल्प गर्नुपर्छ कि हामी उठ्नेछौँ, पछि परेको क्षेत्र हो कर्णाली, तर अब सबैभन्दा अघि बढेको क्षेत्र हो भनेर हामी साबित गर्नेछौँ। त्यसका लागि अहिले सुरुवात गर्ने हो, प्रस्थान बिन्दु पहिल्याउने हो र हामी चाहिँ केही वर्षपछि चाहिँ कर्णालीलाई चाहिँ देशकै एउटा समुन्नत राज्यको रूपमा, स्टेटको रूपमा, एउटा प्रदेशको रूपमा चाहिँ हामीले विकास गर्ने प्रतिबद्धता जाहेर गर्नुपर्छ। यही नै हाम्रो चाहिँ सङ्कल्प हुनुपर्छ। तपाईँहरू पत्रकारहरूले पनि यो दिशातिर चाहिँ आम मान्छेहरूलाई चाहिँ एउटा दिशा सञ्चार गर्नुपर्छ, एउटा मोटिभेट गर्नुपर्छ, एउटा प्रश्नहरू चाहिँ जन्माउनुपर्छ, जवाब पनि चाहिँ हामीले त्यस हिसाबले।
यो बिचमा म एउटा प्रश्न जन्माउँ हजुरलाई।
हजुर हजुर
सङ्घीयताले कर्णालीलाई हेप्यो, कर्णालीलाई अपहेलना गर्यो हो?
हो, यो एउटा हाम्रो चाहिँ बजेट निर्माण र यो मतलब के भन्छ
त्यो व्याख्या गर्न नलाग्नुहोस्, हो कि होइन मात्रै भन्नुहोस्। सङ्घीयताले, सङ्घीय सरकारले कर्णालीलाई हेपेको हो?
होइन, हाम्रो चाहिँ यो के भन्छ त भन्दाखेरि पछि परेका क्षेत्रहरूलाई उकास्नका निम्ति जुनसुकै सरकारहरूले ध्यान दिनुपर्छ, महत्त्वपूर्ण शर्त राख्नुपर्छ, यसमा त हाम्रो चाहिँ दुविधा छैन। यद्यपि हामीले के गर्नुपर्छ त भन्दाखेरि हाम्रा प्रश्नहरू छन् त, जे बजेट आएको छैन पनि हामी भन्छौँ, आएको बजेट पनि हामीले खर्च गर्न सकेका छैनौँ नि त। अर्को क्वेसन छ, हामीले अन्यत्र क्वेसन गर्न खोज्दाखेरि कर्णाली उप पनि क्वेसन छ त है। हामीले 60-65% भन्दा माथि कर्णाली प्रदेश सरकारको बजेटलाई खर्च गर्न नसक्नुमा पनि सङ्घीय सरकारलाई भन्ने हो त है। त्यो त हामीले जिम्मेदारी लिनु पर्यो नि त। कर्णाली सरकारको अर्थ मन्त्रालयले जिम्मेदारी लिनु पर्यो, भौतिक मन्त्रालयले जिम्मेदारी लिनु पर्यो, मतलब सामाजिक विकास मन्त्रालयले जिम्मेदारी लिनु पर्यो, एवं रीतिले हाम्रो कर्णाली सरकारले जिम्मेदारी लिनु पर्यो नि त। अनि त्यसो भएपछि हाम्रो के हुन्छ त भन्दाखेरि हामीले 100% हामीले चाहिँ यहाँको बजेटलाई हाम्रो आन्तरिक स्रोत र अनुदानमा सङ्घीय सरकारको अनुदानबाट बनेको बजेटलाई 100% खर्च गर्न सके त हाम्रो अनुदानको मात्रा पनि त बढ्छ नि त है। अनि हामीलाई अरूले हामीलाई भन्ने ठाउँ हुँदैन नि त। त्यो यस अर्थमा मैले भनेको हो, सङ्घीय सरकारले अरूहरूले पनि अपहेलना गर्नु हुँदैन, बजेटहरू चाहिँ यहाँको पिछडिएको क्षेत्रको अनुपातमा पठाउनुपर्छ, त्यसमा त हाम्रो छैन। तर उसले मैले तपाईँलाई हजुरलाई भन्न खोजेकै कुरा यो छ कि के भन्न खोजेको छु भने सङ्घीय सरकारले हामीलाई चाहिँ अपहेलना गरे तापनि अपहेलित मान्छेहरूले पनि आफ्नो सङ्कल्प चाहिँ जाहेर गरेर चाहिँ त्यसलाई क्रस गर्ने गरी आफ्नो चाहिँ बाटो पहिल्याउनुपर्छ भन्न खोजेको कि।
अनुपातमा बजेट
यो त जरुरी नै छ। अनि अर्काले हेप्यो भनेर मात्रै हामी बसिराख्ने त
कर्णालीले सङ्घीय सरकारले कर्णालीलाई हेपे पनि कर्णाली प्रदेशभित्र बसेका रुकुमका नेताहरूले अप्पर कर्णालीलाई हेपेका हुन् कि होइनन्?
हेपेका छैनन्, त्यस्तो कुनै पनि हालतमा हेपे
नहेपेको भए 3 जिल्लाको बजेट गए बापत तपाईँको जिल्लामा एउटा 20 करोडको स्टेडियम मात्रै बन्यो। सङ्घीय सरकारले त कर्णालीलाई हेप्दै हेप्दै एउटा कर्णाली प्रदेशलाई हेप्यो। प्रदेशभित्र पनि रुकुम पश्चिमका पावरफुल नेताहरूले चाहिँ अप्पर कर्णालीका जनतालाई हेपे, अप्पर कर्णालीका माननीयलाई हेपे हो।
छैन, त्यो छैन, छैन। हामीले चाहिँ सुन्नु म तपाईँलाई
नहेपेको भए तिनवटा जिल्लामा चाहिँ बजेट 20 करोड नजाने, तपाईँको जिल्लामा एउटा स्टेडियम बनाउन 20 करोड चाहिँ बजेट जाने, यो के हो? मन्त्री भएका आधारमा, ठुला नेता भएका आधारमा यो हाली-मुहाली होइन?
त्यसो होइन, एउटा निश्चित सन्दर्भमा निश्चित खालका आयोजनाहरू डेभलप हुने गर्छन्। हामीले राराका बारेमा गम्भीरतापूर्वक सोच्ने भनेकै छौँ है, यद्यपि त्यसलाई भने जस्तो गरी विकसित गर्न सकेका छैनौँ। हामीले से फोक्सुन्डोको बारेमा गम्भीरतापूर्वक सोच्ने भनेकै छौँ है। हामीले चाहिँ कर्णाली राजमार्गदेखि लिएर होइन भेरी करिडोरलाई के भन्छ, भेरी राजमार्गलाई पनि हामीले चाहिँ विकसित गर्ने भनेकै छौँ। त्यसकारण एउटा सन्दर्भमा एउटा आयोजना डेभलप हुन बित्तिकै त्यसले चाहिँ अरूलाई हेपेको भन्ने चाहिँ हुँदैन। अन्यत्र पनि हामीले चाहिँ आयोजनाहरूको विकास गरिरहेका छौँ। त्यसकारण अप्पर कर्णालीलाई हेप्यो भन्ने जे प्रश्न छ, यो प्रश्नले अनावश्यक रूपमा चाहिँ जनतामा एउटा भ्रम सिर्जना गर्छ। त्यसकारण यो प्रश्न नै मलाई के लाग्छ त भन्दाखेरि चाहिँ सही छैन भन्ने कुरा लाग्छ। यद्यपि हजुरले भने जस्तो मतलब केही सन्दर्भमा तलमाथि अब कुनै सेक्टरमा एक ठाउँबाट बजेट बढी, अर्को सेक्टरबाट अर्को ठाउँबाट बजेट तलमाथि हुने त स्थिति बन्या हुनसक्छ। तर मलाई के लाग्छ त भन्दा अप्पर कर्णालीको विकास नगरिकन है, अप्पर कर्णालीको विकास नगरिकन अनि अप्पर कर्णाली नै सबैभन्दा बढी डोल्पादेखि लिएर मतलब मुगु हुम्लासम्मको चाहिँ क्षेत्रलाई हामीले विकास नगरिकन र त्यहाँको उत्पादनका चाहिँ क्षेत्रहरूलाई विकसित नगरिकन त्यहाँको उत्पादित मालहरूलाई चाहिँ ठुला बजारहरूमा अझ भनौँ अझ राम्रो गरी गर्नका लागि त अन्तर्राष्ट्रिय बजारसम्म चाहिँ पुर्याउन सक्ने हैसियतमा त्यहाँको उत्पादन क्षेत्रलाई विकास नगरिकन मूलत भौतिक पूर्वाधारको क्षेत्रमा हेर्दा सूचना सञ्चार, विद्युत र बाटोको कुरा हुने भयो है। अब सामान्य दैनिक जनजीवनका हिसाबले भन्दाखेरि चाहिँ खानेपानीदेखि लगायतका कुराहरू हुने भयो, विद्युतको कुरा हुने भयो। तर खास गरी त्यहाँको उत्पादित जो अर्ग्यानिक माल छ नि है, त्यसलाई चाहिँ देशका ठुला बजारहरू र कैयौँ हदसम्म चाहिँ अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने र त्यो स्तरको मालको परिणाम र गुणस्तर चाहिँ विकास गर्नुपर्ने अहिलेको हाम्रो आवश्यकता हो। त्यो हामी खोजी गरिरहेकै छौँ है।
तपाईँले चाहिँ यी बिचमा जनताका धेरै कुराहरू गर्नुभयो, जनतामुखी बजेट बनाएका छौँ भन्नुभयो। जनतामुखी बजेट केलाई भन्छ? जनतामुखी बजेट जनताले जिताएका जनप्रतिनिधिले जनतामुखी बजेट बनाएपछि कहिल्यै पनि विरोध गर्दैनन्, पहिलो कुरो। दोस्रो कुरो, जनतामुखी बजेट जनतामुखी बजेट भन्नुभयो। एकचोटि तपाईँको पार्टीबाट गएका मन्त्रीहरूको हालत हेर्नुभएको छ? हेर्नुभएको छ कि छैन?
के छ हजुरले भन्नु नि त, हालत के छ?
तपाईँको मन्त्री, एकजना मन्त्रीले पार्टीको स्वकीय सचिव, आफ्नो मन्त्रालयको स्वकीय सचिवको नाममा डाइरेक्ट तटबन्धन लगेका छन्। लग्न मिल्छ? नामै नभएको आफ्नो स्वकीय सचिव, कस्तो अचम्म, स्वकीय सचिवको नाम जे छ त्यसमै योजना पारिदिएका छन्। यो त सरासर मन्त्री म भएका बेला मेरो स्वकीय सचिवलाई चाहिँ घर लाउन दिन्छु, पैसा कमाउन दिन्छु भने जस्तो भएन र? जनतामुखी बजेट यसलाई भन्छ?
यसो होइन, तपाईँले भने जस्तो कुरा चाहिँ त्यो चाहिँ सही कुरा होइन होइन। तपाईँले जे कुरा बताउनु भएको छ, योजनाहरू त विभिन्न ठाउँबाट चाहिँ हुने भए त।
व्यक्तिको नाममा योजना हुन्छ?
सुन्नुहोस् न, म तपाईँलाई एउटा भने कि त्यो स्वकीय सचिव या कुनै मन्त्री या कुनै चाहिँ सांसद पनि त कुनै निश्चित क्षेत्रको मान्छे हुन्छ, त्यो क्षेत्रका मान्छेको कुनै आवश्यकता हुन्छ।
त्यो ठाउँको
म तपाईँलाई भने के भने कोही मान्छे चाहिँ कुनै निश्चित ठाउँको मान्छे हुन्छ त है, मान्छे हुन्छ भने त्यो ठाउँमा सिँचाइको आवश्यकता हुनसक्छ है, त्यो ठाउँमा चाहिँ मतलब खानेपानीको आवश्यकता हुन्छ, विद्युतीय प्रणालीको आवश्यकता हुनसक्छ। भनेपछि त्यो भएको ठाउँमा बजेट जानुलाई नै समस्या हो भन्न चाहिँ हामी सक्दैनौँ। त्यसकारण जान
समस्याको कुरा होइन। जस्तै महेन्द्र केसीको गाउँ होला नि त, महेन्द्र केसीको गाउँको ठाउँको नाम पनि होला, महेन्द्र केसी तटबन्धन हुन्छ।
हुँदैन त्यो हामी त्यसकारण
अनि त्यसो भए तपाईँकै पार्टीबाट यही कार्यकालमा मन्त्री रहेका मान्छेले आफ्नो स्वकीय सचिवको नाममा लगेका छन्, त्यसलाई जनतामुखी बजेट भन्छन्। पार्टीका कार्यकर्तालाई चाहिँ कमाइ खाने भाँडो भन्ने बजेट हुन्छ। र यो
हुँदै होइन। त्यो म कुरै सोझै म इन्कार गर्न चाहन्छु यो विषयका निम्ति। मैले यति नै भन्न चाहन्छु कि कुनै पनि गाउँमा नेता हुनसक्छ है, कुनै गाउँमा चाहिँ कार्यकर्ता हुनसक्छ, कुनै गाउँमा समाजसेवी हुनसक्छ, त्यहाँ जनता हुन्छन् र त्यसलाई चाहिँ के गरिन्छ त भन्दाखेरि त्यहाँको आवश्यकता परिपूर्ति गर्नका निम्ति त्यहाँको योजनाहरू चाहिँ छनौट गरिन्छ है, त्यो योजना छनौट गरिन्छ। र त्यो कुरा तपाईँले भन्दै नगर्नु, मसँग यो कुरा चाहिँ भन्दै गर्दै नगर्नुहोस् तपाईँले।
योजना छनौट हुने फरक कुरा भयो, तर व्यक्तिको नाममा
यो कुरा सरासर के कुरा हो त भन्दाखेरि यो जे कुरा चाहिँ गरिँदैछ एउटा सानो अंश कहीँलाई कुरा गरेर समग्र जो हाम्रो स्थिति छ कर्णालीमा हामीलाई के चाहिएको छ भने यसोचोटि झिनामसिना कुरा उठाएर चाहिँ ध्यान विकेन्द्रित गर्ने कुरा, जनएकता भङ्ग गर्ने कुरा है सही छैन। जुनसुकै हालतमा पनि मैले अघि भने कर्णालीको जे हाम्रो आम्दानीको स्रोत छ अहिले, जे हाम्रो बजेटको आकार छ, यसलाई चाहिँ एकदमै गम्भीरतापूर्वक कार्यान्वयन गरेर चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि अगाडि बढ्नुपर्छ। यद्यपि यो ठुलो मतलब जनसागरमा केही समस्याहरू भएका छन् भने म तपाईँलाई भने, तपाईँको यो कार्यक्रम मार्फत मैले के भन्न चाहेँ भने केही समस्याहरू छन् भने हामी निर्भीकतापूर्वक सच्याउनुपर्छ, निर्भीकतापूर्वक त्यसलाई चाहिँ कमजोरी हो भन्न सक्नुपर्छ। र त अहिले दलीय छलफल चलिरहेको छ त है, नत्र त छलफल नचलाए हुन्थ्यो नि त, नत्र त यहाँ चाहिँ मतलब अल्पमत बहुमत छ, पार्टीहरू छन्, यहाँ छन् वहाँ छन्। किनभने समस्या भयो भने हाम्रो कर्णालीमा एउटा के विशेषता छ भने समस्या केही भयो भने सँगै अनुभूत हुन्छ है, प्रतिपक्षलाई पनि अनुभूत हुन्छ अनि हामी चाहिँ पक्षलाई पनि अनुभूत हुन्छ। त्यसमा हामी साझा छलफल चलाउँछौँ र हामीले त्यसलाई निराकरण गर्न कोसिस गर्छौँ र त हामी चाहिँ केही बढ्न गर्न सक्छौँ कि भन्ने हामीलाई लागेको छ। र हजुरले पनि भन्नुभयो त यो प्रश्नहरू त विगतदेखि छन्, मैले यति भने कि 100% हामीले चाहिँ सच्याइसक्यौँ यो भनेको छैनौँ, तर प्रत्येक पछिल्लोचोटि सच्चिने क्रम चाहिँ जारी छ। हामी विगतभन्दा बढी वैज्ञानिक, विगतभन्दा बढी जनमुखी है, विगतभन्दा बढी चाहिँ अलिकता 15-30 लाखभन्दा मुनिका आयोजनाहरू बनाउनुहुन्न भन्ने छलफल चल्यो पोहोर साल है। पोहोर बग्रेल थिए अहिले कम छन्, भएछन् भने पनि कम छन्, सकभर छैनन्, भएछन् भने पनि कम छन्। यसलाई त सुधार्नु पऱ्यो नि त। अब त्यही नै वैज्ञानिक हो भन्न त मिल्दैन कि यद्यपि हामीले एउटा सामूहिक शर्त बनायौँ भने त त्यसलाई त मान्नु पऱ्यो नि त। राजनीतिक हिसाबले हामी चाहिँ प्रदेश सभामा केही शर्त बनायौँ बजेट निर्माणका सन्दर्भमा भने त त्यो त सबैले मान्नु पऱ्यो।
सबैले मानेर के गर्ने, मानेर के गर्ने? यही मन्त्रालयबाट 4 लाखका 5 लाखका योजना गएका छन् कि छैनन्?
त्यो त एकदम नीतिगत रूप हिसाबले सही छ। हाम्रो कुरा नै के हो भने ठुला आयोजनाहरू चाहिँ सङ्घले निर्माण गर्ने, मझौला आयोजनाहरू प्रदेशले, यदि साना आयोजनाहरू गर्नुपर्छ भने स्थानीय तहमा हस्तान्तरण गर्ने भन्ने त हाम्रो नीतिगत कुरा हो
अहिलेसम्म यो 5 वर्ष, योभन्दा अघिल्लो वर्ष प्रदेश सरकार गयो, 5 वर्षको अन्तरालमा 5 लाख 15 लाखदेखि तलका योजना, 100 योजनामा एक योजना बनेको छ, 99% योजना खाइएका छन्।
होइन।
यो तपाईँ यही सिटमा रहनुभयो भने म एक दिन तपाईँलाई प्रश्न गर्न आउँछु कि तपाईँको मन्त्रालयले बनाएको बजेट कति विकास भयो, कति विनाश भयो र कति बिचौलियाले खायो भन्ने।
त्यो त मैले
15 लाखका, 4 लाखका, 5 लाखका योजनाले तपाईँले देखेको जस्तो कर्णाली समृद्ध हुन्छ?
सुन्नु, म तपाईँलाई एउटा तपाईँलाई प्रति प्रश्न गर्छु, 10 लाखको कोहीले खायो 1 करोडको खाएन भन्ने केही प्रमाण दिन सक्नुहुन्छ?
हजुर,
ल दिनुहोस् मलाई। 1 करोडको पैसा गयो भने सबै सही भएको छ, अनि 10 लाखको भयो भने गलत भएको छ भने ल प्रुफ देखाउनुहोस्। तपाईँ पनि त एउटा समाजको मान्छे हो, प्रुफ देखाउनुहोस् मलाई।
कर्णालीमा त विकासको नाममा विकृति मात्रै भएको छ।
तपाईँलाई भने मैले सानो योजना गएपछि मान्छेले त्यसै खान्छ, ठुला योजना गएपछि चाहिँ सही हुन्छ भन्ने यो पनि कुनै वैज्ञानिक तथ्य हो?
हजुर,
10 लाख बरु 10 लाखको आवश्यकता भएको ठाउँमा 30 लाख पठाउनु चाहिँ आर्थिक अनियमितता हो। 10 लाख आवश्यक परेको ठाउँमा 10 लाख पठाउनुपर्छ, 30 लाख आवश्यकता भएको ठाउँमा 30 लाख पठाउनुपर्छ होइन। अब बजेटको आकारका कारणले अहिले चाहिँ सम्भव नभएर 30 लाख आवश्यक परेको ठाउँमा कहिलेकाहीँ 25 लाख हुनसक्छ, आउँदो साल फेरि 5 लाख पठाउनु पर्ने हुनसक्छ त। अनि 5 लाख किन पठाइ भन्ने त, अहिले 25 लाख 30 लाख आवश्यकता छ, अहिले 25 लाख गएको छ, अनि आउँदो साल चाहिँ फेरि 5 लाख पठाउनु पर्यो। आउँदो साल पनि 30 लाख आवश्यकता भएको ठाउँमा 25 लाख पठाएर 50 लाख त बनाउनु भएन नि त। अनि आउँदो साल 50 लाख 5 लाख पठाउनु पर्यो, अनि 5 लाख पठाउनु गल्ती हो गल्ती हो भन्दै हिँड्ने हामी है। यद्यपि हामीले जे नीति चाहिँ बनाएका छौँ, एउटा सन्दर्भ बनाउन खोजेका छौँ, यो अरू केही कुरा होइन, प्रदेशले अलिकति मझौला आयोजनाहरूको नेतृत्व गर्ने भन्ने जो हाम्रो राष्ट्रिय मनोविज्ञान र एउटा नीति जस्तो छ नि, त्यसलाई हामीले कायम गर्न खोजेका मात्रै हो कि, नत्र यही नै सही हो भन्ने कुरा पनि त होइन त।
यही नै सही हो भने तपाईँले 5 लाखका योजना सही हो, 15 लाखका योजना सही हो भने तपाईँकै पार्टीका सत्ता पक्षका माननीयहरूले संसदमा किन विरोध उठाइरहेका छन्?
मैले भने त अघि भनिसकेँ त, यसको जवाब त कतिपटक दिने मैले भनिसकेँ कि कहीँ चाहिँ आवश्यकता छ, एउटा आवश्यकता परिपूर्ति भयो, अर्को आवश्यकतामा हामीले बजेट विनियोजन गर्न सकेनौँ त्यसले त स्वाभाविक रूपमा चाहिँ समस्या भयो भन्ने त म भए पनि भन्थेँ, उहाँहरूले पनि भनिराख्नु भएको थियो, त्यो त स्वाभाविक हो नि। त्यसलाई किन उठाउनु भयो त मैले भनेको छैन नि त। कुरा चाहिँ यो हो।
अब समयको अन्त्य अन्त्यतिर छौँ। कर्णालीको अर्थमन्त्री भएका नाताले महेन्द्र केसीको दृष्टिकोणबाट कर्णाली कसरी समृद्ध बन्छ?
कर्णाली कसरी समृद्ध भन्छ भने यहाँका स्रोतहरू पहिला हामी स्रोत पहिचान गर्नु पर्यो। यहाँको चाहिँ कृषिको क्षेत्र, यहाँको वनको क्षेत्र, यहाँको उद्योगको क्षेत्र, यहाँको चाहिँ मतलब जलस्रोतको क्षेत्र, यसलाई पहिचान गर्नु पर्यो र यसलाई त भ्यालु निर्माण गर्ने भन्ने हुन्छ नि, मूल्य निर्माण गर्नु पर्यो। क्षेत्र त छ है, हाम्रा स्रोत त छन् नि त, तर यसलाई त के अर्थशास्त्रको नियममा के भन्छ, यसलाई मूल्य निर्माण गर्नु पर्यो नि त। त्यहाँ श्रम लगाएर है, त्यसको चाहिँ गुणस्तर बढाएर, यहाँ भएको वस्तुको गुणस्तर बढाएर मूल्य सिर्जना गर्नु पर्यो नि। हामीले मूल्य सिर्जना गर्न सकिरहेका छैनौँ। त्यसकारण हामी सरकारको तर्फबाट सरकारले नेतृत्व लिनुपर्छ र अहिलेका युवाहरू चाहिँ र निजी क्षेत्रलाई चाहिँ त्यो मूल्य निर्माण गर्नका लागि चाहिँ हामी सङ्कल्पबद्ध हुनु। त्यसै भनेको छु मैले, अघिको तपाईँले सिरियस रूपमा लिनुहोस्। हामी सङ्घीय सरकारले बजेट पठाएन भनेर मात्रै बस्ने होइन, हामीले यहाँका वस्तुहरू चाहिँ प्रयोग, वस्तुहरूलाई चाहिँ वस्तुहरूमा श्रम लगाएर मूल्य निर्माण कसरी गर्ने, भ्यालुएबल कसरी बनाउने, अन्तर्राष्ट्रिय बजारमा जान लागि तपाईँलाई थाहा छ, तपाईँले कतिको एउटा, तपाईँ पनि एउटा युवा हो, तपाईँ पत्रकार मात्रै हुने होइन, भोलि एउटा युवा उद्यमी हुने हो। अनि चाहिँ
युवा उद्यमी भन्ने वातावरण कहाँ छ?
ल भन्छु म,
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेताहरूले आफ्ना वाइसेलका
सुन्नुहोस् के, माओवादी मात्रै नभन्नुहोस् न, तपाईँले माओवादी मात्रै नभन्नुहोस् न कि माओवादीप्रति तपाईँ इरिटेट हो होइन। माओवादी हामी त एमाले माओवादीको सरकार छ नि त, भोलि काङ्ग्रेसको सरकार पनि त छ नि यहाँ होइन।
मैले भन्न कुरा चाहिँ यहीँ गर्न खोजेको, जस्तै
म तपाईँलाई भन्न खोजेको, तपाईँलाई पनि प्रश्न गर्ने हक छ मसँग है। तपाईँ पत्रकार हो, मसँग प्रश्न गर्नुपर्छ, मैले पनि तपाईँलाई प्रश्न गर्ने चाहिँ हक छ। र मैले भन्न खोजेको कुरा के हो भने त्यसकारण यो कुनै तपाईँले अध्ययन गर्नुहोस्, कुनै देश विकसित छ, कुनै ठाउँ विकसित छ भने त्यहाँका मान्छेले सङ्कल्प गरेका छन्। अहिले मैले केही देशैभरि डुल्ने क्रममा केही गाउँपालिकाहरू यस्ता छन्, केही नगरपालिकाहरू यस्ता छन्, बजारबाट, ठुला बजारबाट सामान आउँछ, फर्किने बेला चाहिँ ढुङ्गो, सिमी है, आलु, काठहरू चाहिँ अनिवार्य लिएर जाने, तिनी ट्र्याक्टरहरू ट्रकहरू त्यसै फर्किँदैनन्। हाम्रा यस्ता क्षेत्रहरू छन् केही, यहाँबाट चाहिँ चाउचाउ लिएर बोकेर जान्छन्, उताबाट फर्किन्छन्। अनि त्यहाँबाट हामी सिमी, बग्रेल्ती सिमी किन नपठाउन सक्ने, धेरै उत्पादन गरेर हामी च्याङ्राहरू पठाउन किन नसक्ने है? त्यो युवाहरूले त्यो सङ्कल्प गर्ने कि नगर्ने है? ल तपाईँहरूलाई म त यो पनि भन्न चाहन्छु, तपाईँ अहिले पत्रकार हुनुहुन्छ, अहिलेको अर्थमन्त्रीले गर्न सकेन, अहिलेको मुख्यमन्त्रीले गर्न सकेन, अहिलेको मन्त्रीले गर्न सकेन भने तपाईँहरूलाई हक छ यिनीहरूलाई चाहिँ आगामी चुनावमा फ्याँकेर तपाईँहरू आएर गर्न सक्ने पनि हक छ कि। त्यहाँसम्म सङ्कल्प लिनुपर्छ युवाहरूले, गरेन गरेन मात्रै भनेर पुग्नेवाला छैन है। अहिलेका युवाहरूलाई के हक छ भने फ्याँक्नुहोस् है, महेन्द्र केसी अर्कोचोटि नआउने वातावरण बनाइदिनुहोस्। रिकलको पनि व्यवस्था हुनुपर्छ भन्छु म त अझ है। रिकल के भन्छ त्यसलाई, सकेन भने ल मलाई पार्टीले पठाएको छ, सकेन भने मलाई भोलि नै निकालिदिए हुन्छ यो अर्थ मन्त्रालयबाट है। अहिलेको बजेट चाहिँ काम लाग्ने छैन भने निकालिदिए पनि हुन्छ है, किन त्यो राइट हुनु पऱ्यो नि, जनतालाई त्यो राइट हुनु पऱ्यो नि त है। तर छ भने तुलनात्मक रूपमा छ भने, तर स्थिति के हुनु हुँदैन भने पोहोर साल चाहिँ त्यही गर्दा सही हुने, सुन्नुहोस् है, पोहोर साल त्यही गर्दा सही हुने, अहिले महेन्द्र केसी आएको बेला आक्कल झुक्कल बाई मिस्टेक चाहिँ त्यस्तै कुरा भएको छ भने त्यो बेसै हुने जो मनोविज्ञान छ त्यसको त अन्त्य हामीले गर्नैपर्छ है।
हजुर,
राजनीतिक कारणले म अहिले अर्थमन्त्री हुने बेला जे खालको बजेट भएको छ यस्तै खालको बजेट आगामी वर्ष अर्को कोहीले ल्यायो, मानौँ म भएन आइसेल भनेपछि मैले बुरुक बुरुक उफ्रिने गरेँ सदनमा भने त्यो राम्रो हुँदैन भन्ने मेरो कुरा छ कि। यही त होला, अब धेरै धेरै कुरा गर्नु पनि छैन नि त।
समय दिनुकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
यो हाम्रो अन्त्य भने होइन, यो हाम्रो सुरुवात हो। जहाँ भ्रष्टाचार, विकृति र विसङ्गति त्यहाँ कर्णाली क्रसको कडा निगरानी रहनेछ। त्यो बेलासम्म कर्णाली क्रस हेर्दै गर्नुहोला। हस्त नमस्कार।